अनि अरू चाहिँ छैन नि दाजु?
साँगाई ग्रुपलाई समाउ।
ओ दुर्गा दाजु, अनि के छ हौ नेपालको हल्लीचल्ली? अनि तपाईँको पार्टनर दीपक भट्ट तान्यो भन्छन्, अनि के चल्दैछ हल्लीचल्ली, को को तान्ने अरे भन्ने सुनिन्छ त, के छ यो विषयमा भनिदिनु त।
एउटा दीपक भट्ट र सुलभ अग्रवाललाई पक्रिँदाखेरि त्यत्रो नेता तानिन्छन् भने नि
अनि हो र, अनि अरू कसलाई समाउनु पर्छ फेरि भन्नु न, तपाईँ सबै जान्नुहुन्छ।
विशाल ग्रुपलाई समात्यो भने त कति नेता तानिन्छन्।
ए हो र, अनि अरू अर्को पनि नाम भन्नु त।
जस्तो अजय समार्कीलाई समाउन,
अरू पनि छन् दुर्गा दाजु?
पशुपति मुरारकालाई समाउ त,
ओहो दुर्गा दाजु, अनि लु तपाईँले त सबै जान्नु हुँदो रहेछ, अनि अरू को छन् ल भन्नु न।
विष्णु अग्रवाललाई समाउ।
अरू सबैलाई पक्राउनु पर्छ के हो? लु लु लु, त्यसो भएदेखि सुदन गुरुङलाई चाहिँ अब यो खबर दिइहाल्नुपर्छ, म यो भिडियो बनाएर दिइहाल्छु कि दुर्गा दाजु। अनि अरू चाहिँ छैन नि दाजु?
साँगाई ग्रुपलाई समाउ।
ओहो हो र, छन् है। भनेपछि यी सबैलाई पक्रियो भने चाहिँ के देश बनिहाल्छ त अनि?
यति गर्नु भने नि यो देशले काया पलट गर्छ।
अनि त्यसमा सबै तपाईँका साथी पक्राउ खाँदा तपाईँलाई नपक्रिनु? हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलप्पा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै अब लागौँ दुर्गा दाईको कहानी थोरै बताउँ। अगाडि तपाईँहरूले भिडियो हेरेर मनोरञ्जन लिनुभयो होला र साँच्चीकै भन्नुपर्दा दुर्गा दाईलाई चाहिँ यस्ता यस्ता कुरा कहाँबाट थाहा हुन्छ भन्ने कुरा गृहमन्त्री सुदन गुरुङले उहाँसँग चाहिँ सम्पर्क गरेर हरेक कुरा तथ्य हो कि होइन भनेर बुझेर चाहिँ यदि हो भने जति पनि दुर्गा दाईले नाम लिएका व्यक्तिलाई छानबिन गरेर चाहिँ देशको ढुकुटी लुटेकाहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार लाग्छ साथीहरू। दुर्गा प्रसाईले तर आफू हाइलाइटमा आउनलाई अरूको नाम लिएर चाहिँ रेसिपी गरेका अथवा व्यापारीहरूले व्यापार गरेको आरिसमा आफू चाहिँ त्यो ठाउँमा पुग्न नसकेर गरेको भने चाहिँ दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्छ। तर दुर्गा प्रसाईले बोले जति कुरा छानबिनमा आयो भने त दुर्गा प्रसाईलाई त फेरि देशको एउटा नेता मानेर चाहिँ उहाँलाई त फुलमाला अबिर लगाएर चाहिँ धन्यवाद दिनुपर्ने पनि हुन्छ। किनभने कसैको व्यक्तित्वमाथि नभएको कुरा झुटो आरोप लाउनु चाहिँ हुँदैन भन्ने मेरो पनि मान्यता हो साथीहरू। कि कसो तपाईँहरू के भन्नुहुन्छ? यो मेरो भिडियो भ्लगमा म आज दुर्गा प्रसाईको बारेमा थोरै बोल्दैछु। दुर्गा प्रसाईले चाहिँ विगत लामो समयदेखि राजा ल्याउने अभियानदेखि लिएर प्रचण्ड र केपी शर्मा ओलीलाई मार्से चामलको भात खुवाउनेदेखि लिएर हरेक कुरा गर्दै अगाडि बढिराख्नु भएको छ भने दुर्गा प्रसाई भन्ने चाहिँ जता मल्खु त्यतै ढल्कु हो कि साँच्चीकै देशका लागि हो भन्ने कुरा अझै पनि मान्छे अथवा कसैले पनि पत्तो लगाउन सकेको छैन। किनभने जनआन्दोलन पछाडि मार्से चामलको भात खुवाएर चाहिँ चर्चामा आएका दुर्गा प्रसाईलाई अझै त साँच्चै भन्नुपर्दा बाबुराम प्रचण्ड केपी ओलीले चिन्न सकेका छैनन् भने तपाईँ हामीले चिन्ने कुरा भएन। तपाईँ हामी जनताले दुर्गा प्रसाईलाई चिन्ने भनेको मेडिकल व्यवसाय दुर्गा प्रसाई चिनिन्छ भने कतिपयले चाहिँ दुर्गा प्रसाईलाई मेडिकल माफिया पनि भन्छन्। तर म त्यसो भन्न चाहन्न, किनकि मैले त्यो प्रुफ छैन। मैले देखेको दुर्गा प्रसाई गरिब दुखी अनि त्यहाँबाट ब्याङ्क पीडितहरूको बारेमा बोलेको भन्छन्। तर मेरो एउटा कुरा यसमा पनि सहमत छैन। गरिब दुखीको बारेमा बोल्नु राम्रो कुरा हो, आवाजबिन व्यक्तिका लागि आवाज उठाइदिनु राम्रो कुरा हो। तर दुर्गा प्रसाईको एउटा के मानेमा म चाहिँ सहमत छैन भने साथीहरू, ब्याङ्कको लोन खाइसकेपछि तिर्नुपर्छ, ढिलो छिटो त्यस्तै हो। तर उहाँले त 20 लाख भन्दा उँधोको ऋण सबै मिना गर्नुपर्छ भनेर अब त्यो पैसा सबै मिनाए गर्ने भने त सरकार घाटामा जान्छ। अनि सरकार घाटामा गयो भने फेरि कसरी ऋण प्रवाह गर्छ, जनतालाई ऋण कसरी लगानी गर्ने, भोलिको दिनमा नै अर्को जनताले लिएको ऋण पनि त्यसै गर्छन्। त्यस कारणले गर्दाखेरि यो लोन लिएको कुरा चाहिँ तिर्नुपर्छ। बरु ब्याज सहुलियत गराउने, ब्याज नलिने सरकारले साउको साउ चाहिँ जसले ऋण खाएको छ त्यो चाहिँ तिर्नुपर्छ। मैले नै ऋण खायो भने तिर्नुपर्छ भन्ने मान्यताको म चाहिँ हो साथीहरू। तपाईँहरूलाई के लाग्छ यो बारेमा? र दुर्गा प्रसाई चाहिँ अब झापामा जन्मेका, अब पुर्ख्यौली सम्पत्ति झापामा टन्न जग्गा जमिन भएका व्यक्ति, अनि पढाइ लेखाइमा उहाँ 8 कक्षा फेल, तर उहाँको नलेजमा चाहिँ डिग्री पास भन्नुपर्छ, त्यस्तो छ नलेज। त्यही भएर त अहिले प्रचण्ड, बाबुराम, केपी शर्मा ओलीलाई फिनी घुमाएर अनि मेरा हजुरबा भन्दै त्यही गरिराख्नुपर्छ भने अहिले फेरि नयाँ सरकार आएको जुन रवि लामिछाने र बालेन शाहपट्टि अलिकति अब त्यस्तै कुराहरू के के अलिकति तिनीहरूलाई पनि कहाँबाट खुट्टा तान्न सकिन्छ भनेर लागिरहेको देखिन्छ।
एउटै कुरा दुर्गा प्रसाई के लाग्छ भने जति पनि देशमा भ्रष्टाचार गर्ने व्यक्तिहरूको फोटो प्रचार गर्ने अथवा प्रमाण छ मसँग भन्ने, फाइल छ मसँग भन्ने, यो कुरो चाहिँ दुर्गा प्रसाईले गरेको सत्य हो भने दुर्गा प्रसाईलाई एउटा महान नेता मान्नुपर्छ, यो कुरा सत्य हो भने। तर सरकारले पनि किन यी व्यक्तिलाई एकचोटि छानबिन गरेर उहाँले बोलेका ती भ्रष्टाचारीहरू फल्ना फल्नाले भ्रष्टाचार गरे, फल्ना ठाउँमा यो गर, फल्ना ठाउँमा त्यहाँ गर भनेर जति पनि अग्रवालहरूको बारेमा लगायत यो अगाडि तपाईँहरूले देख्नुभयो होला नि, मैले क्लिप राखेको साथीहरू, त्यो क्लिपमा देखेका व्यक्ति फल्ना फल्ना समाउनुपर्छ भन्नुभयो नि, हो ती व्यक्ति सहित दुर्गा प्रसाईलाई एकै ठाउँमा राखेर चाहिँ कुरो के हो, गृह मन्त्रालयले नेपाल सरकारले त्यति गर्न सक्दैन। त्यति गर्ने हो भने दुईटामा एउटा निर्णय आउँछ र दुर्गा प्रसाईको कि बोली बन्द हुन्छ कि त दुर्गा प्रसाई हाई नेता हुन्छन्। त्यति गर्न त सक्नुपर्ने हो। साथीहरू, यो भिडियोलाई सक्दो सेयर गरी सबै माझ पुर्याउँ र गृहमन्त्री सुदन गुरुङले यो बारेमा एकचोटि चाहिँ विचार गर्नुपर्ने अथवा प्रोसेस चाल्नुपर्ने हुन्छ। दुर्गा प्रसाईसँग बस्ने अनि त्यहाँबाट सत्य तथ्य के हो कुरो बुझ्ने, त्यस पछाडि दुर्गा प्रसाईले जतिजनाको नाम लिएका छन् उहाँहरूलाई नै बोलाएर चाहिँ छलफल राख्ने, एकैचोटि पक्रिने होइन, छलफल राखेर सोधपुछ गर्न त पाइयो नि त सरकारी निकायको व्यक्तिले गृह मन्त्रालयमा पुगिसकेपछि, होइन साथीहरू? त्यस कारणले गर्दाखेरि सत्य तथ्य के हो, जति पनि दुर्गा प्रसाईले नाम लिएका व्यक्तिहरू भ्रष्टाचारी, माफिया, गुन्डा छन् भनेका छन् नि, अथवा छानबिन गर्दा उहाँहरूले सम्पत्ति चाहिँ अवैध कमाएको होइन, इलिगल तरिकाले भन्ने कुरा त छ दुर्गा प्रसाईको। यदि त्यस्तो हो भने त उहाँहरूलाई कारवाही गर्नुपर्छ। यो बारेमा चाहिँ म सहमत छु र को को सहमत हुनुहुन्छ यो भिडियो हेरेर सक्दो सेयर गर्नुहोस् र दुर्गा प्रसाईले भनेको कुरामा चाहिँ एकचोटि छानबिन गर्नै पर्छ भन्ने मलाई लाग्छ भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमनाउने नमस्ते भन्दै, यदि यो दुर्गा प्रसाईले नै हेर्नुभयो भने मैले नराम्रो भन्न खोजेको होइन, तपाईँले बोलेका कुरा अथवा तपाईँले ल्याएका फाइल प्रमाण तपाईँले जति देखाएका भिडियोमा हामीले देखेका छौँ, यो सत्य तथ्य हो भने तपाईँलाई हामी अथवा म चाहिँ ठुलो नेता मान्न सक्छु। हवस् त, बाई बाई।